संघीय संसद सचिवालयमा कार्यरत एकजना महिलालाई बलात्कार प्रयास गरेको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई ७.५ वर्षको जेल सजायको माग गर्दै अदालतमा मुद्दा दायर भएको हो। गत असोज 19 गते सरकारी निवासबाटै पक्राउ परेका महरा विरुद्ध मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 219 को उपदफा 3 को ङ बमोजिम हुने सजाय र त्यसमा ऐनको दफा 34 को उपदफा 3 बमोजिम सजाय मागदाबी गरिएको छ।
कृष्णबहादुर महराज्यूलाई यो मुलुकी अपराध संहिताको दफा 219 को 1 र 2 को कसुरमा अभियोग दर्ता भयो।
मुलुकी फौजदारी अपराध संहिता अनुसार 18 वर्ष वा सोभन्दा बढी उमेरकी महिलामाथि जबरजस्ती करणी गरेमा 7 देखि 10 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। महरा विरुद्ध उच्च ओहदामा बसेर कसुर गरेको अभियोग पनि लगाइएको छ। जसअनुसार सरकारी वकिल कार्यालयले महरा विरुद्ध जबरजस्ती करणी उद्योगको अधिकतम सजाय 5 वर्ष र थप 2 वर्ष 6 महिना गरी 7 वर्ष 6 महिना जेल र उचित क्षतिपूर्ति समेत माग गरी मुद्दा दायर गरेको हो। बिहिबार अदालतमा मुद्दा दर्ता भएपछि शुक्रबार थुन्सेक बहस हुने काठमाडौँ जिल्ला अदालतले जनाएको छ।
सरकारी कार्यालय, सार्वजनिक वा सङ्गठित संस्था वा पदाधिकारी संस्थाको पद वा ओहदा बहाल रही त्यस्तो पद ओहदा दुरुपयोग गरी कसुर गर्ने कसुरदारलाई त्यस्तो कसुरमा हुने सजायको डेढी सजाय हुन्छ भन्छ हैन। अर्को चाहिँ मुलुकी फौजदारी अपराध संहिताले मुलुकी अपराध संहिताको चाहिँ दफा 34 ले चाहिँ कसुर गर्ने उद्योग गर्न नहुने भन्ने छ हैन। यो 34 को पनि दाबी ल्याएको छ उद्योगमा र कसुर को उद्योग भन्ने हिसाबले चाहिँ अभियोग आएछ।
संसद सचिवालयकी एक महिला कर्मचारीले महराले आफूलाई गत असोज 13 गते बलात्कार प्रयास गरेको आरोप लगाएकी थिइन्। उनै पीडित महिलाको उजुरीका आधारमा प्रहरीले महरालाई सभामुख सरकारी निवासबाटै गत असोज 19 गते पक्राउ गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।